ओम श्री स्वस्थानी व्रतकथा। श्री स्वस्थानी माताको ध्यान। अष्टासु च दलेष्वेषु मातृकाष्ठस्थितस्तथा खड्गं त्रिशूलं चोर्धं च अर्धे च वरमुत्पलं चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कारभूषिता सुवर्णवद्दिका सभ स्वस्थानी जगदीश्वरी। अथ पुष्पाञ्जलि। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमदीरयेत्। ॐ श्री स्वस्थानी माता। श्री स्वस्थानी व्रतकथा ऊनविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यति पातालका कुरा कहेँ, अब मर्त्यमण्डलका कुरा कहन्छु। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको सहर छ। त्यहाँ असङ्ख्य सम्पत्ति पाई वेद पुराण र नाना शास्त्रहरूको अभ्यास गरी ब्राह्मणहरू आफ्ना ब्रह्मकर्ममा रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाउँ गरेका ब्राह्मण अति गरिब थिए। यसरी गरिब भए पनि तिनमा लोभ मोह थिएन। उनी आफ्नो कर्म छोड्दैनथे र झुटो बोल्दैनथे। तिनकी सती नाउँ गरेकी ब्राह्मणी थिइन्। ती दुवै स्त्री पुरुष बहुतै मिलेर बसेका थिए। घरमा सम्पत्ति नहुँदा तिनीहरूले धेरै दुःख खेपे। एक दिन शिवभट्टले सतीसँग भने, हे प्रिय, हाम्रा घरमा सम्पत्ति नभएकाले हामीले धेरै दुःख पायौँ। अब सम्पत्ति पाउनका लागि सिद्धि गणेशको आराधना गरौँ। यस्तो सुनि सतीले अवश्य भनिन् र दुवै स्त्री पुरुष हरेक मङ्गलबार बिहान पख सिद्धि गणेशको श्रद्धापूर्वक महाकष्टले पूजा आराधना गर्न लागे। यसरी निरन्तर आराधना गरेको 8-10 वर्ष बितेपछि एक दिन सिद्धि गणेशले प्रसन्न भई प्रत्यक्ष दर्शन दिई भन्नुभयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले गरेको पूजा आराधनाबाट म खुसी भएँ। जे इच्छा छ वरदान माग। गणेशजीले यसरी आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मणले साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे गणनायक, अरू के वरदान मागौँ? पूर्वजन्ममा दान नगरेकोले यस जन्ममा सम्पत्ति नभई दुःख पायौँ। अहिले सम्पत्ति प्राप्तिका लागि हजुरको सेवामा समर्पित भएका छौँ। सम्पत्ति दिए हाम्रो दुःख हरण गर्नुहोला भनी बिन्ती गरे। यस्तो सुनि गणेशजी भन्नुहुन्छ, हे शिवभट्ट, आजका आठौँ दिन मङ्गलबारको बिहानी पख यहाँ आई यसै गरी मेरो पूजा गर्नु। त्यस बेला मेरा अगाडि जे देखाउला त्यसलाई घरमा लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिन बितेपछि माथिबाट छोपेको तसला उगारी हेर्नु, सुनमा परिणत भएको पाउनेछौ। त्यसपछि तिमीहरू सम्पत्ति प्राप्त गरी सुखी हुनेछौ। तिमीहरूलाई सम्पत्ति मिलोस् भन्ने वरदान दिएँ। अब घर जाऊ। यस्तो आज्ञा सुनि शिवभट्ट र सती अत्यन्त हर्षित हुँदै गणेशजीलाई प्रणाम गरी घर गए। गणेशजी पनि अन्तर्धान हुनुभयो। त्यसपछि मङ्गलबार बिहानी पख ती दुवै स्त्री पुरुष पूजा सामग्री लिई सिद्धिविनायकको स्थानमा गए। त्यहाँ उनीहरूले एउटा लड्डु देखे। पहिलेकै जसरी पूजा गरिसकेर त्यो लड्डु घरमा लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिन पुगेपछि उगारी हेर्दा सुनको लड्डु भएको देखि खुसी भएर जतनसँग राखे। त्यस दिनदेखि शिवभट्ट र सती ब्राह्मणी असङ्ख्य सम्पत्ति पाई सुखपूर्वक रहन थाले। सम्पत्तिको अभावमा पहिले शिवभट्ट र सती 10 घर डुली भिक्षा मागी खाने गर्दथे। सम्पत्ति पाएपछि शिवभट्ट सतीसँग भन्दछन्, हे सती, पूर्वजन्ममा दान नगरेकाले यस जन्ममा दरिद्र भई दुःख पायौँ। अहिले सिद्धि गणेशका कृपाले धनी भएका छौँ। यस जन्ममा पनि दान नगरे अर्को जन्ममा दरिद्र हुनेछौँ। यस उसले दान धर्म गर्दै गरौँ। शिवभट्टका यस्ता वचन सुनि सतीले हवस् भनिन् र दुवैजना नित्य गङ्गामा गई स्नान गरी हरिहर विष्णु र शिवको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गर्न थाले। यसरी दान गरेकाले तिनीहरूको सम्पत्ति बढ्दै गयो। त्यस्तो देखि शिवभट्टले फेरि आफ्नी स्त्रीसित भने, हे सती, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था भयो, सम्पत्तिले मात्र के गर्नु, यसको रक्षा कसले गरिदेला? यसका लागि सन्तानको आवश्यकता पर्दछ। त्यसैले सन्तान प्राप्तिका लागि श्री गणेशको सेवा गरौँ। शिवभट्टका वचन सुनि सतीले हवस् भनिन् र दुवैजना पहिले जस्तै हरेक मङ्गलबार बिहानी पख सिद्धि गणेशको पूजा आराधना गर्न लागे। यसबाट खुसी भई सिद्धि गणेश भन्नुहुन्छ, हे शिवभट्ट, हे सती, तिमीहरूले गरेको सेवा देख्दा म प्रसन्न भएँ, वरदान माग। यस्तो सुनेर दुवै स्त्री पुरुष अञ्जली बाँधी बिन्ती गर्दछन्, हे सिद्धिविनायक, हजुरका कृपाले सम्पत्ति पायौँ, तर हाम्रा सन्तान छैनन्। त्यो सम्पत्तिको रक्षा कसले गरिदेला? तसर्थ सन्तान हुने वर दिनुहोस्। यस्तो सुनि सिद्धिविनायक आज्ञा गर्नुहुन्छ, अब अर्को मङ्गलबारका दिन यसै गरी आई पूजा गर्नु। त्यस बेला एउटी गाई आई तिमीहरूको मुख हेरिरहलिन्। तिमीहरूले पनि गाईको मुख हेरी पूजा गर्नु। उहाँपछि गाईले गोब्र्याउलिन्। त्यो गोबर भूमिमा पर्न नपाउँदै थापी घर लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिन बितेपछि हेर्नु, त्यस गोबरदेखि कन्या उत्पन्न होलिन्, पुत्र भने तिमीहरूलाई प्राप्त हुँदैन। यस्तो आज्ञा सुनि शिवभट्ट र सती हवस् भनी हर्षित हुँदै गणेशजीलाई साष्टाङ्ग प्रणाम गरी घर फर्के। अर्को मङ्गलबार बिहानी पख पूजा सामग्री लिई दुवै स्त्री पुरुष गणेशको मन्दिरमा गई पूजा गर्दा गाई आई तिनीहरूलाई हेरिरहिन्। त्यस्तो देखि गणेशजीको पूजा सकी गाईको मुख हेरी पूजा गरे अनि गाईले गोब्र्याइन्। त्यो गोबर भूमिमा पर्न नपाउँदै शिवभट्टले हातमा थापे। त्यसपछि दुवै स्त्री पुरुषले गणेशजीलाई प्रदक्षिणा गरी गोबर घरमा लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिन बितेपछि तसला उगारी हेर्दा त्यस गोबरदेखि कन्या उत्पन्न भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्नकालका सूर्यको जस्तो तेज भएकी, गरुडको जस्तो केश भएकी, मृगका जस्ता आँखा भएकी, पूर्णिमाका चन्द्रमा जस्तो मुहार भएकी, बासुकी नागका हात जस्ता हात भएकी, सिंहको जस्तो कम्मर भएकी, सावित्रीका जस्ता पैताला भएकी र लक्ष्मीको जस्तो शरीर भएकी यस्ती परम सुन्दरी कन्या उत्पन्न भएकी देख्दा तिनलाई तसलाबाट झिकी राम्ररी स्याहार सुसार गरे। ती नवजात शिशुलाई दुध भएन र फेरि मङ्गलबारका दिन बिहानी पख सिद्धिविनायकका स्थानमा गई पूजा गरे। गणेशजी प्रसन्न भई, हे ब्राह्मण, हे ब्राह्मणी, जे इच्छा छ माग भन्नुभयो। शिवभट्टले, हे गणेशजी, हजुरका कृपाले पुत्री प्राप्त भयो, तर तिनलाई खुवाउने दुध भएन, यही बिन्ती गर्न आएको हुँ भने। शिवभट्टका कुरा सुनि त्यस शिशुलाई दुध दिए भनी गणेशजी अन्तर्धान हुनुभयो। त्यसपछि घर गएर सतीले आफ्ना स्तन निचोरी हेर्दा दुध आएर शिशुलाई स्तनपान गराइन्। पुत्री प्राप्तिपछि शिवभट्ट दम्पति निकै खुसी भए। सीता उत्पन्न हुँदा राजा जनकलाई भए जस्तै आनन्दको अनुभूति शिवभट्ट र सतीलाई पनि भयो। तिनीहरूले ब्राह्मणहरूलाई डाकी आफ्ना मर्यादाले न्वारान गराए। ब्राह्मणहरूले, हे शिवभट्ट, गाईका गोबरदेखि उत्पन्न भएकी हुनाले यस शिशुको नाम गोमया गोमा भयो। यिनी भाग्यमानी हुनेछिन् र यिनलाई सबै लोकले मान्नेछन् भने। शिवभट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई विदा गरे। शुक्ल पक्षका चन्द्रमा झैँ गोमा दिनदिनै बढ्दै 5 वर्षकी भइन्। त्यस बेला शिवभट्ट र सती दैनिक पूजापाठ र दान धर्ममा बढी ध्यान दिने गर्दथे। गोमा 5 वर्षकी भएपछि ती दुवै स्त्री पुरुषले गोमालाई पूजा गर्ने अक्षता केलाउन लगाई आफू गङ्गाजीमा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरी घर आउने गर्दथे। यसरी धेरै दान गर्दा इन्द्रको सहर अमरावती काँप्न थाल्यो। इन्द्रले डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गई श्री महादेवसित बिन्ती गरे, हे जगदीश्वर, मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाउँ गरेको सहर छ। त्यहाँ शिवभट्ट र सती नाउँ गरेका ब्राह्मण दम्पति छन्। तिनले हजुरका पुत्र श्री गणेशजीको सेवा गरी असङ्ख्य सम्पत्ति प्राप्त गरे। सम्पत्ति पाएपछि दुवै स्त्री पुरुष नित्य स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गर्न थाले। हे करुणा निधान, पहिले तिनका सन्तान पनि थिएनन्। यसका लागि श्री गणेशको सेवा गरे। गणेशजीले प्रसन्न भई सबै लक्षणले युक्त परम सुन्दरी कन्या सन्तान पनि प्रदान गरे। शिवभट्ट र सतीले धेरै दान गर्न थाले। यसरी तिनले धेरै दान धर्म गर्दा मेरो अमरावती थर्कन थालेको छ। हे प्रभु, मेरो रक्षा गर्नुहोस्। हजुरले रक्षा नगरेमा मैले अमरावतीबाट निस्कनु पर्नेछ। इन्द्रका यस्ता वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे इन्द्र, नडराऊ, म रक्षा गरौँला, तिमी अमरावती जाऊ। यस्तो सुनि अवश्य भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्र अमरावती गए। अनि पछि श्री महादेवले इन्द्रको रक्षा गर्नका निमित्त जटा मुकुटधारी भिक्षुको रूप भई शरीरमा भस्मलेपन गरी बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाउँदै शिवभट्ट ब्राह्मणका घर गई भिक्षा माग्नुभयो। त्यस बेला घरमा गोमा ब्राह्मणी मात्र थिइन्। उनी आफ्ना बाबाले गर्ने नित्य पूजाका लागि अक्षता केलाउँदै थिइन्। भिक्षुक रूप श्री महादेवले भिक्षा मागेको धेरै बेरपछि गोमा भिक्षुकका नजिक गएर, मेरा बाबा महतारी गङ्गामा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउँदैछु, भिक्षा दिने अरू कोही छैनन्, एकैछिन पर्खनुहुन्छ कि भनी पर्खाइराखिन्। त्यसपछि गोमाले अक्षता केलाइसकेर भिक्षा लिई भिक्षुक रूप श्री महादेवका नजिक पुगी, हे भिक्षुक, केही विलम्ब हुन गयो, दुःख नमान्नुहोला, यो भिक्षा लिनुहोस् भनिन्। यस्तो सुनेर भिक्षुक रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण कन्या, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए पूजा गर्नका लागि केलाएर राखेको अक्षता दे। भिक्षुकले यस्तो भनेको सुनि गोमा भन्दछिन्, लिने भए यही भिक्षा लिनुहोस्, त्यो अक्षता त दिन मिल्दैन। गोमाका यस्ता कुरा सुनि भिक्षुक रूप श्री महादेव भन्नुहुन्छ, हे पापिष्ठे ब्राह्मण कुमारी, तैँले अहङ्कारले मलाई भिक्षा दिइनस्, त्यसैले तँलाई श्राप दिन्छु। तँ 7 वर्षकी हुँदा 70 वर्षका बुढासित तेरो विवाह होस्। फेरि तेरा बाबा महतारीले दुःखले सिद्धि गणेशको सेवा गरी आर्जन गरेको सम्पत्तिको नाश होस्। फेरि तँलाई पनि तरह तरहका दुःख परुन् र तेरा बाबा महतारी पनि चाँडै नै मरिजाउन्। मैले तँलाई यति चारवटा श्राप दिएँ। यसरी गोमालाई श्राप दिई तिनले दिएको भिक्षा नलिई भिक्षुक रूप महादेव बाहिर आएर उहाँदेखि अन्तर्धान भई कैलाश पर्वतमा जानुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां गोमयोत्पत्ति गोमा श्रापो नाम ऊनविंशोऽध्यायः। ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। जय श्री स्वस्थानी माता।